ल यो ढोका हेरेको छ, यो भ्रष्टाचारको अर्को नमुना। यो ढोका होइन, यो कामै नलाग्ने मेटेरियल हालेपछि यहाँको ड्रग्स खाने मान्छेले फुटालिदिएको, यो आफै फुट्या पनि। यो चाहिँ अन्तर्राष्ट्रिय खेलाडीहरू राख्ने रे हाम्रो यसमा। ल हेर, सुरुङ मार्ग यो किचन कहाँ छ? बाथरुम हेरौँ न, बाथरुम। यो चाहिँ बाथरुम हो। यहाँ हाम्रा क्रिकेट यो हेर त बाथरुम कति राम्रो बनाएको छ यिनीहरूले। यसरी भ्रष्टाचार गर्ने यिनीहरू। अझ जवाब देऊ भन्दाखेरि म दिन्न भन्ने।
माननीयज्यू, यो सम्पन्न भइसकेको यो स्विच बोर्ड हो, यहाँ तार छैन होइन, यो स्विच बोर्ड हो, यहाँ स्विच बोर्ड है,
यहाँ हेर्नुहोस् त यो भित्तामा यो स्विच बोर्ड हो, यो तार छैन, तार छैन। अनि तार खै गायब।
तार गायब। कार्य सम्पन्न
किचन भन्नु न,
किचन कहाँ छ? किचन कहाँ?
किचन उता उता
अघि त्यहीँबाट आएको,
पहिला यता हेरौँ न एकचोटि, अनि सुरुबाटै हामीले किचन हेऱ्यो हो।
ल हेर्नुहोस् खेलाडीको लागि हेर्नु त सिसा फुटालेको, बाप बाप बाप। ल हेर्नुहोस् यो कहाँ छ किचन? यही हो।
होइन उता हो, अघि हामी
यो बनाएको छ। यहाँ हेर्नु त, यहाँ पछाडि हेर्नु त खेलाडीहरूलाई।
किचन नभए अनि हामीले कहाँ चेन्ज गर्छ त्यहाँ?
यहाँको पनि हो है।
कम बिजोग छ,
अब यो अलरेडी बिजुली हाले हो।
कागजै हो नि।
पैसा लगिसक्यो ठेकेदारले होइन? भुक्तानी गरिसक्यो।
अब के अरे मेयरको स्वकीयको घरमा सुत्त सामान लाग्ने भन्छ यहाँ, त्यस्तो गर्छन् यहाँ, त्यस्तो अपराधी अपराधी।
यो मिटिङ गर्ने हल। ओहो, यहाँ त यो
यो सजिलो बनाइदिएको
हेर्नु त, यो मिटिङ गर्ने हल रे। ल हामी छिर्छौँ यहाँबाट है। यो मिटिङ हल, यो क्रिकेट खेलाडीका लागि भनेर मिटिङ हल, यहाँको मेयर साहबको सबभन्दा नयाँ नमुना यो सायद यो आधुनिक डिजाइन हो इन्जिनियर साहब यो।
देशकै नमुनाको हो। ल यहाँ हेरौँ न, यस्तो पार्टिसन वालमा यस्तो प्रयोग हुन्थ्यो।
ल हेर त यो। ल हामी मिटिङ हलबाट बाहिर निस्किँदैछौँ। ल हेर बाबा,
एउटा
एउटा ल हेर त यो क्रिकेट खेलाडीका लागि भनेर पैसा करोडौँ आयो, त्यो झ्याम पुतली झ्याम गरेर हिँड्यो। ल किचन हेरौँ, किचन। यो चाहिँ मिटिङ हल होइन नि, सेटिङ हल।
अब
सेटिङ।
सम्पन्न भइसक्यो।
अनि बाहिर त्यो किचन हेरौँ त, किचन यो। यी किचनमा चाहिँ के यो पोलेर कागज पोलेर खाने रहेछ? सुजित, त्यो अघिको त्यो भिजाएर राखौँ न, त्यो भिजाएर राखिहालौँ न।
हजुर छ त्यो भिजाएर राख्नु पर्यो त्यो उसमा, होइन पानीमै डुबाएर राखौँ है, पानीमा डुबाएर त्यो जगमा डुबाएर राखौँ न यसो टुक्रा।
सुदीप, त्यो भिजाएर राखिहालौँ। होइन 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 होइन, हेरौँ। अनि यो
यो सेफ्टी ट्याङ्की होला। आउनु न आउनु।
यो ढल हो, यो
फोहोरको डङ्गुरबाट
रसिएर आएको फोहोरको रस।
रसान हो। अब यो
अब क्रिकेट खेलाडीलाई यहाँ कसरी राख्ने हामीले?
वातावरणको दृष्टिकोणले पनि त यहाँ किचन बहन उपयुक्त होइन नि त।
अब क्रिकेट खेलाडी कसरी बस्ने?
फोहोरहरू हेर्नु त, फोहोरको डङ्गुर
अब यहाँ दल यस्तो दलदल लागिरहेको छ।
यहीँ भएको अब क्रिकेट खेलाडीलाई राख्ने र अन्तर्राष्ट्रिय हाम्रो क्याप्टेन के अरे हाम्रो रोहित पौडेल भाइहरूलाई, सन्दीप लामिछानेहरूलाई राख्ने ठाउँ करोडौँ रुपियाँको चाहिँ अपचलन गरेर ल हेर्नुहोस् यस्तो फोहोर, यस्तो फोहोरमा बसेर हाम्रा खेलाडीले कसरी खेल्ने?
ल हेर्नु त फोहोरहरू त्यहाँ, यहाँ हेरौँ त फोहोरहरू, फोहोरै फोहोर हो नि।
बस्ने ठाउँ पनि छैन, यो त भूत बङ्गला हो। हेर्नुहोस् यस्तो फोहोर,
अनि यो यहाँ यो होस्टेलमा बसेर उनीहरूले कसरी त्यो राति कसरी बिताउनु सक्ने होला क्या यो होस्टेलमा क्या?
स्वास्थ्य अवस्थै ठिक हुँदैन नि, होइन?
बिरामी पार्ने।
स्वास्थ्यको दृष्टिकोणले पनि सम्पन्न
पैसा लगिसक्यो होइन, भुक्तानी गरेर सम्पन्न गरिसक्यो,
अझ पुगेको छैन।
अझ पैसा पुगेको छैन रे।
प्लम वालको पैसा ठेकदारले पाएको छैन रे मान्यज्यू। उयो पछाडिको प्लम वालको पैसा ठेकदारले पाएको छैन।
3 महिना पनि टिकेन, 3 महिना भवन बनाएको 3 महिना पनि टिकेन।
बा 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 बा।
उसलाई त यो कम्प्लिट गर अनि मात्र तेरो पेमेन्ट दिन्छु भनेर चाहिँ उ गरिरहेको छ ठेकदारलाई। अहिले म पनि पीडित भएँ भनेर सम्पर्कमा आएको थिएँ ठेकदार।
भिजा हो, त्यो भिजाको मेटेरियल हेरौँ न।
होइन यसो गरौँ सुदीप, जिप्सन बोर्ड कहाँ छ? जिप्सन बोर्ड
त्यो हामीले
खै ल्याउ न पानीमा,
ल्याउँ त भाइ, ल्याउँ।
ल ल्याउ त, पानीमा हाले कहाँ छ?
भनेपछि यता फर्किने कि
यतापट्टि फर्केर देखाइदिउँ नि तिमीहरूलाई।
त्यो भवनैतिर अघिकै ठाउँ ठिक हुन्छ।
यसो गरौँ हजुर, एउटा टुक्रा ल्याएर हाल्नु। होइन हाल्ने अहिले घडी हेर है कति मिनट हाल्ने।
यो निकालौँ न, त्यही राम्रो।
ल यसलाई पानीमा हालौँ ल, घडी हेरौँ 5 मिनट राखौँ न।
ल
यस्तो क्वालिटी इन मेटेरियल यिनीहरूले प्रयोग गरिरहेको
जोक छ।
छ। बिजोग पैसा चाहिँ सबै खाइसके यिनीहरूले, यहाँ बिजोग बनाएका छ।
यो सम्पन्न भएपछि खेलाडीहरू यहाँ आएर बसेका रहेछन् कि रहेनछन्? जस्तो
खेलाडी कसरी बस्न सक्छ नि? तपाईँ बस्न सक्नुहुन्छ यस्तो ठाउँमा?
बस्ने अवस्थै छैन यस्तोमा।
अनि अवस्थै छैन, न किचन छ, न बाथरुम छ, न ढोका छ, न झ्याल छ, पैसा मात्र छ, सुरक्षा छ।
सुरक्षा छैन।
अझ त्यति मात्र होइन, ढल पनि नजिकै छ, माथिबाट भयोभरको फोहोरको थुप्रोमा बिल्डिङ बनाइदिएको छ।
सम्पन्न भयो भने यसको त पासै भएको भन्ने छ नि त,
पास भएर पैसा खाइसके।
खाइसके।
मैले मेयरलाई जवाब देऊ भन्दा आज बिरामी छन् रे,
कतिको लागतमा बनाएर रहेछ यो?
करोडभन्दा बढी।
करोडभन्दा माथि भन्ने कुरा आएको छ। हो, मेयर साहबले नै भनिसक्नु भयो नि। हो हो हो,
अब हेर्नुहोस् यो पानीमा भिज्यो, अब यो भिजेपछि ल हेर, अब यहाँ
अलि माथि गरिदिउँ दाइ।
फुलेर आयो।
फुल्यो, देख्नुभयो?
ल यी कागज, यो कागजै निस्किन्छ।
यो फुल्यो। यो इन्जिनियर साहब यता आउँ त, यो पुरै कागज हो, यो कागज हो, देख्नुभयो? यी घस्राहरू हेर्नु त, यो कागज हो, कागजको पर्खाल बनाएको वाल, न वाटर प्रुफ। ल हेर्नुहोस् न कागज।
वाटर प्रुफ होइन। ल हेर्नु, यहाँ निक्लिन्छ, पानी हाल्ने बित्तिकै यसरी निक्लिन्छ,
त्यही भएर अहिले म के यो पानी हाल्ने बित्तिकै हेर त, ए यो सेतो आयो।
सेतो आउँछ नि, यही सेतो सेतो भएर जाने हो।
सेतो सेतो भएर जान्छ कि
यो अलिकति टाइम राख्यो भने फुलिन्छ पनि क्या।
10 मिनट जति राख्ने हो भने यो फर्क फुलेर यो कामै छैन।
फुलेर जान्छ,
ल हेर्नुहोस्, कलरै आइसक्यो, यो रङ पनि त गजबको लाग्छ त, पानीमा भिजाउने एकैछिनमा निक्लिने
होइन, यो यसैको कलर हो, आफै जान्छ, डिस्टेम्पर हो।
डिस्टेम्पर हो है,
डिस्टेम्पर यो त आफैमा सेतो हुँदै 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 मेल्ट भएर जान्छ,
मेल्ट भएर पुरै मिलाएर सकियो।
आफै पग्लेर जान्छ।
पानी मजाले पऱ्यो भनेपछि पछि यहाँ वरपर वालै हुँदैन।
यस्तो फुलेर आउँछ नि, भइहाल्छ, फुलेर आउँछ।
करप्सन गर्ने। म अहिले पनि के भन्न चाहन्छु भने सबै साथीहरूलाई अब हाम्रो कार्यक्रम अबको 7 दिनभित्र यसको जवाब र यथेष्ट जानकारी र यो जसले गल्ती गरेको छ त्यसले फेरि बनाएर नगरपालिकाले सुसम्पन्न गरेर अगाडि बढ्यो भने हाम्रो भन्नु केही छैन। इपकेस त्यो गरेन भने राष्ट्रिय खेलाडी क्रिकेट खेलाडीका लागि यसरी अपराध गर्न पाइँदैन। हामी नगरपालिकामा जवाब माग्छौँ, जवाब नदिए पनि हामीलाई फरक पर्दैन, अख्तियारमा मुद्दा दायर हुन्छ। हस्, धन्यवाद। ल हस्, thank you.
यसमा कसको नेतृत्व रहेछ माननीयज्यू? कसको नेतृत्व, कसको?
यसको यहाँको मेयर, यहाँको मेयर साहब नै हो नि, उहाँले नै बनाएको हो नि यो, अरूसँग कुनै विषयवस्तु नै रहेन।
पुरै तोडफोड पनि भएको छ। यो तोडफोड चाहिँ कसले गरेको रहेछ तपाईँले के जानकारी?
तोडफोड गरेको त छैन, यो आफै भत्किया हो यो, किनभने कागजको वाल।
आफै भत्क्या है? तोडफोड गरे जस्तो देखिन्छ त।
अब यो त सुरक्षा गर्नु पर्यो नि, लागु औषध खाने मान्छेहरू ल्याएर यहाँ राखिरहेछन् नि त, यिनीहरू सुरक्षा गर्नु पर्यो नि त।
बसिरहेछन्, सुरक्षा त गर्नु
करोडौँको बिल्डिङमा सुरक्षा गर्नु पर्यो। नगर प्रहरी के को लागि प्रयोग गरेको हो? किन नगर प्रहरीको जागिर दिएको? यो त मेयरको जिम्मेवारी हो नि। र फेरि उहाँले आफै
यहाँ त गाई बस्तुहरू चलिरहेको नि, गाई बस्तुहरू चलिरहेको नि यो भित्र त।
गाईबस्तुको सुरक्षा गरिराख्नु भएको छ उहाँले, खेलाडीका लागि ल्याएको हो कि गाईबस्तुका लागि ल्यायो तपाईँ? त्यो भएर 7 दिनभित्र यसको जवाब दिनुहोस्। जवाब दिनु भएन भने हामी जवाफ माग्छौँ, जवाब मागेर पनि तपाईँले जवाब दिनु भएन, यसलाई फेरि बनाउनु भने अख्तियारमा मुद्दा जान्छ।
ओके, हस्, धन्यवाद।
भनेपछि मेन यहाँ
हस्, धन्यवाद।
सर, यो निर्माण सम्पन्न भएपछि
लापरवाही मेयरकै छ।
मेयर भाइ अरू कोही पनि होइन। हस्, धन्यवाद,
सर यो निर्माण,
जिम्मेवारी त उहाँकै हो नि त,
उहाँकै हो।
सर एउटा क्वेसन सर,
उहाँले
हस्, धन्यवाद, धन्यवाद।
एउटा
सर निर्माण सम्पन्न भएपछि यो नगरपालिकालाई ह्यान्डओभर त गरे होला नि त ठेकदारहरूले कसैले, होइन?
अब नगरपालिकाले हेर्ने हो नि त, नगरपालिकाले यसको अनुगमन गर्ने,
त्यसपछि सर यो निगरानी खास निगरानीमा किन कमी कमजोरी देख्यो सर खास?
मालपानी खाएपछि त्यही हुन्छ नि।
एउटा क्वेसन छ है, सुन्नु न, एउटा लास्ट।
हस्, धन्यवाद।
अब यो नगरपालिकामा धेरै राजनैतिक पार्टीहरू छन्, उनीहरूलाई खासै चासो दिइरहेको छैनन्, तपाईँहरू मात्र किन आउनुभयो?
सबै मिल्छन्।
तपाईँहरू मात्र चाहिँ किन आउनुभयो?
अब काले काले मिलेर खाउँ भाले भन्ने हुन्छ नि त यिनीहरूको। यो एक ठाउँमा मिलायो भने अर्को ठाउँमा एमालेकोले खाएको होला नि त, अनि त्यसरी मिल्छन्।
अनि कुरा।